अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लुम्बिनीलाई विश्वभरिका बुद्धिस्टहरूको जन्मथलो अर्थात् आर्थिक सेन्टरका रूपमा विकास गरिने बताउनु भएको छ। उहाँले लुम्बिनीलाई विश्वभरका बुद्धिस्टहरूको आर्थिक सेन्टरको रूपमा विकास गरी त्यसमार्फत यस क्षेत्र र सिङ्गो देशको पर्यटन प्रवर्धनमा उच्च सफलता हासिल गर्ने सम्भावना रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले शाक्यमुनि गौतम बुद्ध शील समाधि र प्रज्ञाका प्रतिमूर्ति एवं शान्ति, एकता र सद्भावका सामूहिक प्रतीक भएको बताउनुभयो। 2568औं बुद्ध जयन्ती एवं लुम्बिनी विकास दिवस 2081 को अवसरमा बिहिबार लुम्बिनीमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकार बुद्ध जन्मभूमि लुम्बिनीलाई विश्व शान्ति र धार्मिक पर्यटकको गन्तव्यको रूपमा विकास गर्ने क्रियाशील रहेको पनि बताउनुभयो। उहाँले संसारभरिका करोडौं बौद्ध समुदाय एवं आम मानिसले समेत जीवनमा एकपटक दर्शन अवलोकन गर्नै पर्ने पवित्र तीर्थस्थलको विकासमा सरकार लागि परेको बताउनुभयो। उहाँले वर्तमान सरकार बुद्धको विचार, मार्गदर्शन एवं बुद्ध जन्मभूमिलाई विश्व शान्ति र धार्मिक पर्यटनको गन्तव्यका रूपमा विकास गर्न क्रियाशील रहेको बताउनुभयो। उहाँले नेपालको आयोजना गरेको तेस्रो लगानी सम्मेलनमा बृहत लुम्बिनी विकास परियोजना सम्बन्धी प्रस्ताव प्रस्तुत भई वैदेशिक लगानीका लागि विश्व समुदायलाई आह्वान गरिएको जानकारी पनि दिनुभयो।
पूर्वीय दर्शन र चिन्तन परम्परामा बुद्धको विचार र त्यसको प्रभाव निकै नै महत्त्वपूर्ण रहेको छ। मानव सभ्यता र संस्कृतिको विकासमा ज्ञान आर्जन र प्रज्ञाको अभ्युदयमा बुद्धको मार्गदर्शन अत्यन्तै प्रभावशाली रहेको छ। बुद्धको जन्मले नेपाललाई विश्वमा चिनाउने मात्र नभई धार्मिक पर्यटनको माध्यमबाट असीमित सम्भावना समेत उपलब्ध गराएको छ। संसारभरिका करोडौं बौद्ध समुदाय एवं आम मानिसहरूले समेत जीवनमा एकपटक दर्शन गर्नै पर्ने पवित्र तीर्थस्थलको रूपमा लुम्बिनीको सम्भाव्यता कति होला, यसका निम्ति अलग्गै अध्ययन जरुरी छ।
उहाँले बुद्धको जन्मभूमि लुम्बिनीको भ्रमण गर्न पाउनु विश्वका प्रत्येक नागरिकका लागि गौरवको विषय भएको बताउनुभयो। मौर्य सम्राट अशोकद्वारा निर्मित अशोक स्तम्भको शिलालेखको बुद्धको जन्म लुम्बिनीमा भएको तथ्य आकट्य रूपमा प्रमाणित भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले सम्पूर्ण मानव जातिको साझा धरोहर एवं विश्व सम्पदाको महत्त्वपूर्ण अङ्ग पवित्र लुम्बिनीको विकासका लागि सरकारले लुम्बिनीलाई राष्ट्रिय गौरवको आयोजनामा सम्मेलन गरी लुम्बिनी गुरुयोजनाको बाँकी कार्य यथासाध्य पूरा गर्नका लागि परेको स्पष्ट पार्नुभयो। बुद्ध जयन्तीको अवसरमा लुम्बिनीको 5 नम्बर गेटदेखि मायादेवी मन्दिर, केन्द्रीय नहर हुँदै कार्यक्रम स्थल अन्तर्राष्ट्रिय ध्यान केन्द्रसम्म शान्ति र्यालीसहितको झाँकी प्रदर्शन गरिएको थियो। यस्तै कार्यक्रममा उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङ, संयुक्त राष्ट्रसङ्घका आवासीय संयोजक हान्ना सिंगार, श्रीलङ्का, थाइल्यान्ड र भारतका राजदूत, बिमस्टेकका महासचिव र लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोखबहादुर महरा लगायतले बोल्नु भएको थियो। नेपालको सार्वजनिक ऋण झन्डै 24 खर्ब रुपियाँ पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार वैशाखसम्म नेपालको सार्वजनिक ऋण 23 खर्ब 97 अर्ब रुपियाँ पुगेको छ। अब नेपालको ऋण कुल ग्रस्त उत्पादन जीडीपीको 42.02% पुगेको प्रतिवेदनमा उल्लेख छ। कुल ऋणलाई नेपालको अहिलेको जनसङ्ख्या 2,91,64,578ले भाग गर्दा हरेक नेपालीको भागमा 82,188 रुपियाँभन्दा धेरै ऋण पाउन आउँछ। 23 खर्ब 97 अर्ब रुपियाँमध्ये अतिरिक्ततर्फ 11 खर्ब 84 अर्ब र वैदेशिक ऋणको हिस्सा 12 खर्ब 12 अर्ब रुपियाँ रहेको छ। चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्मको 10 महिनामै 98 अर्ब 8 करोड रुपियाँ ऋण थपिएको छ। वैशाख महिनामा मात्रै 11 अर्ब 64 करोड रुपियाँ ऋण थपिएको कार्यालयले जनाएको छ। समग्रमा यो वर्षको 10 महिनामा सरकारले 2 खर्ब 64 अर्ब रुपियाँ ऋण लिएको छ। यो वर्षभरिमा सरकारले 4 खर्ब 52 अर्ब रुपियाँ ऋण लिने लक्ष्य राखेको छ। यस्तै 10 महिनामा सरकारले 2 खर्ब 33 अर्ब रुपियाँ सावा र ब्याज भुक्तानी गरेको छ। साउनदेखि वैशाखसम्म 1 खर्ब 66 अर्ब रुपियाँ सावा र 66 अर्ब 72 करोड रुपियाँ ब्याज भुक्तानी गरिएको कार्यालयले जनाएको छ। यो वर्ष सरकारले ऋण तिर्नका लागि 3 खर्ब 30 अर्ब रुपियाँ विनियोजन गरेको छ। अर्घाखाँचीका भूमिहीन सुकुम्बासी तथा प्रकोपबाट पीडित भई घरविहीन भए परिवारका लागि निर्माण भएका घरहरू बस्न स्थानीयले रुचि नदेखाएपछि करोडौंका घरहरू उपयोगविहीन भएका छन्। अर्घाखाँचीको छतदेव गाउँपालिकाले जनता आवास कार्यक्रम अन्तर्गत निर्माण गरेका 10वटा घरहरूमध्ये 6वटा घरहरू एक वर्षदेखि खाली छन्। स्थानीय सरकारसँगको समपूरक बजेटको 50 र 50 पालिकाले 50% बजेट मार्फत 4 करोड रुपियाँ लगानीमा उक्त घरहरू निर्माण भएका हुन्। प्लास्टर गरिएका सुविधा सम्पन्न घरहरूमा पानी, बत्ती र शौचालयको व्यवस्था छ। सबै घरमा सोलर जडान गरिएको छ। हरियाली वातावरण र खुल्ला ठाउँमा घरहरू निर्माण भएका छन्। साना चिटिक्क र रङरोगन गरिएका घरहरू हेर्दा निकै आकर्षण छन्। छतदेव गाउँपालिका वार्ड नम्बर 6 चौहामा 42 रोपनीमा घर निर्माण भएका छन्। घरसहित 2 रोपनी जग्गा उपलब्ध गराउने व्यवस्था भए पनि सो व्यवस्था कार्यान्वयन हुन सकेको छैन। सुकुम्बासी भए पनि आफ्नै घरमा बस्न रुचाउने भएकाले स्थानीयले खासै रुचि नदेखाएको वार्ड नम्बर 6 का वार्डाध्यक्ष कमल प्रसाद पौडेलले बताउनुभयो। वार्डाध्यक्ष पौडेलले भन्नुभयो, मान्छेहरू आफू बसेको घर झट्ट छोड्न मान्दा रहेनछन्। सुकुम्बासी भए पनि घर छोड्न गाह्रो हुँदो रहेछ। मापदण्डमा परेका परिवार निशुल्क बस्न पाउँछन्। नेपाल सरकारको भूमिहीन, सुकुम्बासी र आवासविहीनलाई जग्गा र बास उपलब्ध गराउने संवैधानिक व्यवस्था अनुसार घर र जग्गा उपलब्ध गराइन्छ। 2वटा कोठा र एउटा भान्सा कोठा सहितको घरमा 6 सदस्यसम्मको परिवार बस्न मिल्छ। छतदेव गाउँपालिकाका अध्यक्ष चन्द्रबान श्रेष्ठले भन्नुभयो, मापदण्ड नपुगेको कारणले पनि घर बस्न आउनु भएको छैन। मापदण्ड पूरा हुन नसकेकोलाई बसाल्ने कुरा भएन। उहाँले प्राकृतिक प्रकोपबाट पीडित भई घरविहीन भएकाहरूलाई पनि समेट्ने प्रयास गरेको र यो कार्यक्रम प्रभावकारी हुन्छ भन्ने विश्वास गरेको बताउनुभयो। बुटोलका विभिन्न स्थानमा चुरे क्षेत्रको बाढीबाट हुन सक्ने क्षति व्यवस्थापनको लागि बुटोल उपमहानगरपालिकाको ध्यान आकर्षण गराएको छ। वर्षाको दिन नजिकै आउँदै गरेको बुटोल उद्योग वाणिज्य सङ्घले बुटोलका विभिन्न स्थान यो वर्षको बाढीको जोखिममा रहेकोले समयमै व्यवस्थापनका लागि बुटोल उपमहानगरको ध्यान आकर्षण गराएको जनाएको छ। केही दिन अगाडि बुटोलमा मुसलधारे वर्षाका कारण आएको बाढी पश्चिम नेपाल बस व्यवसायी प्रणाली रूपन्देही उद्योग सङ्घ र राष्ट्रिय समाचार समितिको लुम्बिनी प्रदेश कार्यालय हुँदै बुटोल बजारको मुख्य व्यापारिक क्षेत्र अमरपथको मूल सडकमा पस्दा अधिकांश पसलमा ठूलो धनमालको नोक्सानी भएपछि सङ्घले समयमै बाढीको जोखिम व्यवस्थापनको लागि आग्रह गरेको हो। बुटोलको बमघाट माथिको चुरे पहाड र गोलपार्क क्षेत्रको वर्षाको पानीको निकास सानो खोल्साबाट हुँदै आएको, तर त्यो निकास क्षेत्र अब सानो भएकोले जोखिमको समयमै व्यवस्थापन गर्न सङ्घले आग्रह गरेको हो। बुटोल उद्योग वाणिज्य सङ्घका अध्यक्ष हरिप्रसाद अर्यालले बुटोल उपमहानगर प्रमुख खेलराज पाण्डेलाई ध्यानाकर्षण पत्र बुझाउँदै बुटोलको चुरे क्षेत्रबाट आउने वर्षायामको पानीको व्यवस्थापन गर्न सकिएन भने बुटोलको मुख्य बजार हिउँदयाम्बा नदी किनारमा बनाइने अस्थायी बजार उस जस्तै हुने अवस्था रहेको बताउनुभयो। बुटोल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले वर्षा अघि नै जोखिम व्यवस्थापनका लागि काम गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। विभिन्न बहानामा नेपालबाट भारत पुर्याएका 6 जना बालकहरूको सकुशल उद्धार गरी स्वदेश फिर्ता गरिएको छ। मानव बेचबिखन विरुद्ध लामो समयदेखि काम गर्दै आएका संस्था किन इन्डियाले विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा 13 देखि 17 वर्षका ती बालबालिकाहरूको उद्धार गरी भैरहवा ल्याएको हो। उद्धार गरेका बालकहरू कपिलवस्तु, अर्घाखाँची, प्युठान, गुल्मी, गोर्खा र खोटाङका रहेका छन्। किन इन्डियाका निर्देशन नवीन जोशीले उद्धार गरिएका बालकहरूमध्ये 3 जना बालकहरूलाई बाल श्रमिक बनाइएको र जोखिमपूर्ण काम गर्न बाध्य बनाइएको अवस्थामा उद्धार गरिएको जानकारी दिनुभयो। उद्धार गरिएका मध्ये एक बालक बोल्न सक्दैन। उनलाई गुजरातबाट अल्पत्र अवस्थामा उद्धार गरी सामाजिक सञ्जाल मार्फत घर तथा आफन्त पत्ता लगाएको निर्देशन जोशीले बताउनुभयो। अर्का एक बालकलाई जम्मू कश्मीरबाट उद्धार गरिएको थियो। कुनै अपरिचित मानिसले खानामा केही मिसाएर खुवाएर अचेत बनाई कश्मीर पुर्याएका थिए। ती बालकलाई कुनै आतंकवादी कार्यमा संलग्न गराउने उद्देश्यले कश्मीर पुर्याएको हुन सक्ने उद्धारमा खटेकाहरूको अनुमान छ। यस्तै अर्का बालकलाई पनि बेचिने जोखिममा रहेको अवस्थामा उद्धार गरिएको थियो। किन इन्डियाले लामो समयदेखि उद्धारका कार्यहरू गर्दै आएको छ भने उनीहरूलाई कानुनी उपचार र क्षतिपूर्ति दिलाउन सहयोग गरिरहेको छ। नेपाली राजदूतावास नयाँ दिल्ली, भारतीय प्रशासन, राष्ट्रिय बाल अधिकार परिषद, शुभ अवसर ग्राम नेपालको सहयोगमा उद्धार गरिएका ती बालकलाई जिल्ला प्रहरी कार्यालय रूपन्देहीलाई जिम्मा लगाइएको थियो।
सहकारी पीडित बचतकर्ताहरूले जेठ 11 गते शुक्रबारदेखि फेरि आन्दोलन सुरु गर्ने भएका छन्। सरकारसँग विगतमा भएका सम्झौता कार्यान्वयन नभएको भन्दै सहकारी पीडितहरूले तेस्रो चरणको आन्दोलन घोषणा गरेका हुन्। देशभरिका सङ्कटग्रस्त सहकारी पीडित बचतकर्ताहरूलाई सङ्गठित गर्दै अगाडि बढेको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महाशाखाले आन्दोलन घोषणा गरेको हो। महासंघका अध्यक्ष कुशल केसीले सरकारले आफूहरूसँग विगतमा गरेका कुनै पनि सम्झौता कार्यान्वयन नगरेकोले तेस्रो चरणको आन्दोलन घोषणा गर्नु परेको बताउनुभयो। 11 जेठमा माइतीघर मण्डलबाट सहकारी पीडितहरूले तेस्रो चरणको आन्दोलन सुरु गर्ने उहाँले बताउनुभयो। सहकारी पीडितहरूको माग पूरा नभएसम्म अब आन्दोलन देशैभरि सशक्त रूपमा अगाडि बढ्ने उहाँले बताउनुभयो। नेपालगञ्ज, चितवन र धरानमा पनि आन्दोलन एकैपटक सुरु हुने उहाँको भनाइ छ। आफूहरूले तत्कालीन भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरीसँग विभिन्न सम्झौता गरे पनि अहिलेसम्म ती सम्झौता पालन नभएकोले तेस्रो पटक आन्दोलनमा जानु परेको उहाँले बताउनुभयो। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको साझा संस्था नेपाल स्वास्थ्य स्वयंसेवी सङ्घ कञ्चनको भेला तथा अधिवेशन सम्पन्न भएको छ। अधिवेशनले महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका रमा ढकालको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्यसमिति गठन गरेको छ। अधिवेशनको उपाध्यक्षमा निर्माया बोहरा, सचिवमा सविता सुवेदी, कोषाध्यक्षमा शान्ति पुन र सहसचिवमा प्रीति थापालाई निर्वाचित गरेको छ। यसैगरी वन्दना भण्डारी, अनिता केसी, सरिता कार्की, हिरा नेउपाने, मिना राजकोटी, द्रौपदी चौधरीलाई सदस्यमा निर्वाचित हुनुभएको छ। नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई तथा शुभकामना दिँदै जिफ्टका राष्ट्रिय अध्यक्ष कमल गौतमले जीवनभर निस्वार्थ र निशुल्क रूपमा कार्य गर्न महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको राज्यले सही समयमा मूल्याङ्कन गर्नुपर्नेमा जोड दिनुभएको थियो। अध्यक्ष गौतमले अन्तर्राष्ट्रिय श्रम सङ्गठनले स्वीकार गरेको न्यूनतम पारिश्रमिक कार्यान्वयन गर्न नसके पनि जीवनभर समुदायलाई स्वस्थ बनाउन खटिँदै आएका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई घर फर्किँदा जीविकोपार्जन गर्न सक्ने गरी राज्यले विशेष उपदान दिएर विदाई गर्नुपर्नेमा जोड दिनुभएको थियो। नेपाल स्वास्थ्य स्वयंसेवी सङ्घ कञ्चनका अध्यक्ष पवित्र आचार्यको अध्यक्षतामा भएको कार्यक्रममा यातायात मजदुर लुम्बिनी प्रदेश कमिटी सचिव होमबहादुर केसी, कञ्चन 4का वार्ड अध्यक्ष केशर बहादुर खत्री, वार्ड नम्बर 3का वार्ड अध्यक्ष केशर बहादुर खत्री, नेपाल स्वास्थ्य स्वयंसेवी सङ्घ प्रदेश कमिटी सदस्य सुमित्रा बुढाथोकी, कञ्चन स्वास्थ्य शाखा प्रमुख रामप्रसाद गौतम, नेपाल स्वास्थ्य स्वयंसेवी सङ्घ रूपन्देहीका राधा असलामी लगायतले पनि बोल्नु भएको थियो। अम्बिका आचार्यको सञ्चालन तथा सविता सुवेदीको स्वागतमा भएको कार्यक्रम रुद्रपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्था कञ्चन 4को सभा हलमा सम्पन्न भएको हो।